हामी चाहिँ मन्दिर जाँदैछौँ।
जाँदैछौँ रे।
यो खुड्किलाहरू मैले देखाइरहेको छु। यहाँ 590।
एउटा बुढो फेरि बच्चा मरेर सक्यो। यो छिडीको मात्रै विशेष गरेर फोटो खिचेर हाल्यो नि धेरै राम्रो हुन्छ त्यहाँबाट यहाँसम्मको। अरू पनि छ होला छैन? 810 छिडी। अभी हामी आ रहा है हम जय गुरुदेव के दर्शन करने के लिए। हम इंडिया से आ रहे, हम भी है भगवान के लिए या टिप्स देता है।
भगवान के लिए या करते हैं।
यस्तै रहेछ जिन्दगी भिरतिर गएको।
ल ल या या
या भगवानको
अच्छा,
या या।
टाउको मेरो शिरमा, तिम्रो छ जिन्दगी टाउको भिरमा। यो
के कुच्याएको होला?
यस स्वोर्गद्वारी मन्दिरमा तलदेखि माथि उक्लिने क्रममा चाहिँ यस्तै सिँढीहरू 810वटा यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। 810 सिँढी पार गरेपछि चाहिँ हामी स्वर्गमा पुग्छौँ जीवितै। जीवित हुँदा पुग्ने स्वर्ग कहाँ भनेर
अहिले म देखाउँछु यहाँ भनेर
तपाईँहरूलाई
होइन कि त्यहाँ मन्दिर गएपछि देखाउनु हुनेछ।
आउने यही हो।
एकछिन धैर्य गरिदिनु होला।
आधी घन्टा लाग्छ सर।
हामी तपाईँलाई क्रमशः यस स्वोर्गद्वारीको अवलोकन गर्न आउने महानुभावहरूलाई हामी यहाँको बारेमा केही जानकारी दिने चेष्टा गरेका छौँ।
हो, 100 पनि चढेको होला, तर नथाकिने खालको सिँढी रहेछ।
यो युट्युबलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धेरैभन्दा धेरै समस्या बेल आइकनमा थिचेर ट्याङ्गै घन्टी हानिदिनु होला।
हजुरहरूको इच्छा पुरा हुनेछ।
मन्दिर आउनु पर्दैन, यही भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो, घन्टी बजाइदिनु भयो भने पनि
लाइक हजुरहरूको इच्छा पुरा हुनेछ।
हुनेछ। देख्न सक्नुहुन्छ।
छोराछोरी नभए जय भोले,
सम्भव
जय शम्भो।
हामी यसरी हाम्रो यात्रा तय गर्ने क्रममा छौँ। देख्न सक्नुहुन्छ।
तर आउनु पर्ने हो।
एकदम चिसो मौसम छ यहाँ, आनन्द, एकदम कुल ठाउँ। चारैतिर तपाईँले यो हुस्सु देख्न सक्नुहुन्छ। स्वोर्गद्वारी आउने बाटो चाहिँ तपाईँको प्युठान भिङ्ग्री हुँदै आउने बाटो मेन सडक खण्ड चाहिँ बिग्रेको हुनाले हामी भिङ्ग्री 4 किलोमिटर पर धनमाङ हुँदै आएका छौँ र त्यस्तै गरी यता दाङ हुँदै होलेरी हुँदै पनि धेरैजना आइरहेका हामीले देखेका छौँ। अहिले मेन 13 किलोमिटरको सडक खण्ड चाहिँ पहिरोको कारण अवरुद्ध भएको जानकारी गराउन चाहन्छु।
सम्भव हामी अब ड्रोन
14 किलोमिटर त उकालो भएको त यहाँबाट
सिधै त 3-4 किलोमिटर।
पानी
पाँचै होला, धेरै भयो होला।
यहाँबाट ड्रोन पठाउने भने भिङ्ग्री कति किलोमिटर होला सर?
हामी यो अब हामी 500 सिँढीमा आउँदैछौँ शिवजीको दर्शन पाएर। मामा तपाईँको गोरु हो नि, रगत बेचेर टी सर्ट लिएको,
भन्नुभएको छ।
पुरानो पत्र टी सर्ट दिन्थ्यो, दुईवटा टी सर्ट दिएको त्यहीँ खाइदिएँ। त्यसैले झ्यापा हानेको मेरो टी सर्ट छैन नलाइकन। स्वर्गद्वारी महाप्रभु की जय
बोलो
जय
बोलो महाप्रभु की।
जय
जय।
जोड।
ए
कुमारले घोर ताप्रे भन्छ नि सर, हो त्यो घोर ताप्रे होइन नि तपाईँ।
यहाँ आउँदैन,
तपाईले यो मन्दिर वरपर आसपासमा ओखरको बोटहरू, यहाँ ओखर खेती हुन्छ र ओखरलाई यहाँबाट निर्यात पनि गरिन्छ, त्यसबाट राम्रो आम्दानी पनि हुन्छ। त्यस्तै गरी यहाँ अर्ग्यानिक सागसब्जी खान पाइन्छ र यहाँ विभिन्न किसिमका फलफुलहरू, जडीबुटीहरू
ठुलो हुन्छ होला है।
यो बाटो भरिन्छ होला।
छन्।
ओ
सम्राटताला नेपाल सरकार यहाँका स्थानीय निकायले को स्वामित्व रहने गरी लगानीमा यो निर्माण गरिएको हो। त्यसै गरी यहाँ 810वटा सिँढीहरू रहेको छ। अगाडि हुनुहुन्छ
810 पटक भन्ने।
यहाँ बिचमा स्वास्थ्य चौकी देख्न सक्नुहुन्छ, मैले भिडियो मार्फत देखाइरहेको छु। सानोतिनो केही भइहाल्यो भने यहाँ पनि
स्वोर्गद्वारी स्वास्थ्य चौकी, स्वोर्गद्वारी नगरपालिका 2, स्वोर्गद्वारी प्युठानमा रहेको छ। यो जुन स्वोर्गद्वारी जाने बाटोमा छ। सामान्य ट्रिटमेन्टहरू यहाँ गर्न सकिन्छ।
लुम्बिनी प्रदेश
लुम्बिनी प्रदेश अन्तर्गत रहेको प्युठान जिल्लाको
प्युठान जिल्ला स्वर्गद्वार नगरपालिका वडा नम्बर
लालीगुराँस यहाँ छ। लालीगुराँस फुल्ने समय भनेको चाहिँ पुस माघ
चैत वैशाखसम्म
चैत वैशाखमा हो।
यसै काफल
यो चिसो ठाउँमा चाहिँ हजुरहरूले अलिक उच्च भेगमा काफल लालीगुराँसहरू पाउनुहुन्छ।
काफल, यो पनि काफल हो है।
यहाँ बिचमा एकदम राम्रो हिसाबले धुपीको बोट पनि देख्न सक्नुहुन्छ।
धुपीको सल्लाह बोट
एकदम यसले पनि यहाँको बढाएको छ।
सौन्दर्यता।
त्यो बाटो कहाँ जाने सँगै
यो त यहीँ हो भित्री।
पिकनिक होला।
यहाँ पिकनिक स्पट पनि बन्दैछ। बिस्तारै बिस्तारै विकासको क्रम भइरहेको छ। अलि अगाडि वाटर फल्स पनि बन्न लागेको थियो हामी पहिला आउँदा, त्यसलाई पनि अहिले हामी यहाँ देखाउनेछौँ।
ल
यहाँ धर्मशाला रहेको छ र त्यस्तै गरी यहाँ वाटर फल्स अघि मैले भनेको थिएँ यहाँ बन्दैछ।
सहयोगमा प्रशासनको सहयोगमा यहाँ हाम्रो ठुलो प्रतीक्षा लागेको छ।
एकदम सौन्दर्यले भरिपूर्ण हुँदैछ। यहाँ चाहिँ टाढाबाट आउने मान्छेहरूको लागि सभा देख्न सक्नुहुन्छ।
मामा भेटिनुहोस् अगाडि, मामा नमस्ते गरिदिनुहोस्। मामा मामा आऊ, मामा नमस्ते गर। मामा आउँदैन कि आन्छ यसो हेर्नु होइन, आइज मामा,
अब हामी लगभग लगभग मन्दिरमा आइसकेका छौँ। माथि गेट देख्न सक्नुहुन्छ। यहाँ प्रहरी चौकी पनि रहेको छ।
आइज मामा, मामा मामा।
हामी तलदेखि लगभग माथि आइसकेका छौँ र यहाँ साइडमा प्रहरी चौकी र यहाँ सार्वजनिक शौचालय पनि हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनली गाइज हामी चाहिँ अब प्रवेश गर्दैछौँ भित्र। भित्र पनि ठुलो एरियामा यो मन्दिर फैलिएको छ। सकभर म देखाउने प्रयास गर्नेछु। जय स्वोर्गद्वारी माता, रक्षा गर।
12 बजे बन्द हुन्छ। यहाँले 1 बजे स्वोर्गद्वारीको नाममा सुते क्या उहाँको दुई शब्द जाने तँलाई पनि त्यहाँबाट त यता रमाइलो रहेछ।
यहाँ यो देख्न सक्नुहुन्छ हजुरहरूले,
गृह देख्न सक्नुहुन्छ, व्यवस्था छ।
यहाँ भोजनालयको व्यवस्था छ।
पकाएर खाने के हो यो
उनीहरूले पकाएर यहाँ बस्नको लागि।
मामा? यो के कुण्ड हो मामा? यो कुण्डमा म एउटा भिडियो फोटो खिच्नु त अब।
यता पछाडि हाम्रो आर्मी ब्यारेक रहेको छ, देख्न सक्नुहुन्छ। ठुलो एरियामा यो मन्दिर फैलिएको छ। यहाँ हवन कुण्ड भइरहेको छ, सुन्न सक्नुहुन्छ तपाईँहरूले।
के कुण्ड मामा?
ठुला ठुला आवाजमा यहाँ मन्त्र जपिरहेको हामी सुन्न सक्छौँ। कति राम्रो छ यहाँ, साँच्चीकै स्वर्गमै पुगेको जति
अनुभूति हुन्छ।
हामीलाई लाग्दछ। ल, टाढाबाट सिँढी चढेर आएपछि यहाँ थकाइ थकाइ मार्ने। दाइ आनन्द आयो नि?
आनन्द आएको छ, एकदम राम्रो छ।
तपाईँको पहिलोपटक होइन दाइ स्वोर्गद्वारी?
हो सर, पहिलोपटक हो।
यहाँ बन्दैछ, निर्माणको कामहरू हुँदैछ मन्दिरहरू। हामी यताबाट छिर्छौँ। यहाँ छिर्ने ठाउँ
मैले
म सरासर यहाँ हजुरहरूलाई यसो देखाउन गइरहेको छु। ठुलो एरियामा छ सबै त अब यहाँ कैद गर्न सकिन्न।
जुत्ता चप्पल नलगाइदिनु भन्नु हुन्छ होला,
यहाँनिर खोल्ने
पाठ गरेको छु।
उताहरू पनि यस्तै मोबाइलमा रहेछ, मेरो इन्टरनेसनल पुऱ्याएको रहेछ मामा,
मोबाइलमै त्यस्तै।
हो,
इन्टरनेसनल पुऱ्याएको रहेछ मोबाइलमा।
जुत्ता यहीँ खोल्न पर्छ होला।
यहाँ स्वोर्गद्वारी मन्दिरमा चाहिँ हाम्रो यहाँको गुरुहरूले चाहिँ पाठ गरिरहनु भएको चाहिँ
मेन मन्दिर यही मामा।
हो,
मैले यसो भिडियो गरेको छु। त्यो भित्रको भिडियो हो।
छेकेर हेर्नु त।
ए ढोका खुल्लै रहेछ त्यहाँ। ढोका खुल्लै छ त, देखिन्न।
कडा यार पण्डित भएर नि यार।
कडा भएर के अरे भगवान्को मन्दिरमा बसेको यस्तो कडा भन्नु।
सर हामी तिलक अहिले यहाँ घुमेर आउनु, यहाँ हामी टक्राउँछौँ भन्नुभएको छ गुरुले, अनि लगाउनुपर्छ।
तिलक के भयो त अनि, के भने गुरुले? ए ल धन्यवाद हजुरलाई, तिलकको व्यवस्था मिलाइदिनु भयो। हामी चाहिँ यहाँ गाई फारम रहेको छ ठुलो, त्यहाँ जाँदैछौँ।
अब यहाँ दिदीहरूलाई सोधेर चाहिँ
यहाँ चाहिँ तिहारको औँसीमा गोवर्धन पूजा गरिन्छ। यो पुरै गोबरै गोबरको हो दिदी?
गोबर ढुङ्गो माटोको थुप्रो छ,
गाई छ यहाँ अहिले
होला 200-300 कति छ
200-300 छन्।
जो खनेर गाडे बलत क्या दुईटामा
यिनीहरूलाई सोध्नुपर्छ कि गर्नुभयो।
सिडी कति छन्? यहाँ हाम्रो ब्यारेक रहेको छ, ब्यारेकमा फोटो खिच्न पाइँदैन फेरि।
चप्पल किनेर गयो त होला म त यहाँ फेरि कहाँ दार खोज्नु
स्वर्गद्वारी ब्यारेक रहेको रहेछ। भैँसी पनि रहेछ।
जति होला हजुर।
300।
साना ठुला सबै गरेर चाहिँ कोही यहाँ छन् बाछाहरू, कोही उता छन् बाछाहरू खोरमा छन्।
यो सबै दान दिएका गाईहरू हुन् दाइ।
होइन हजुर, यहीँ
गाई अहिले जङ्गलतिर गएका छन् कि?
यहाँ 200 200 300 गाई यहाँ छन्।
छैन, यहीँ छ पुरै बस्तिर लग्छौँ हामी
ए हजुर हजुर।
ठुलो भूभागमा यहाँ फैलिएको छ।
यिनीहरूलाई नुनहरू
यता बाछाहरू रहेका छन्। गौमूत्रलाई प्रशोधित गरेर शुद्ध बनाउने चाहिँ यहाँ रहेको छ। यहाँ गौमूत्रलाई चाहिँ शुद्ध बनाउने हाल चाहिँ यो बन्द छ जस्तो छ।
ए
म पनि त्यति जानकार बुझकार छैन, अलिअलि बुझेअनुसार गुरुहरूबाट यो के हो कसो हो भन्दाखेरि त्यही हो।
ए ए
सिडी चाहिँ 810वटै हो नि सिडी।
हजुर,
यहाँ
सिँढी भन्नाले कुन सिँढी सोध्नुभयो?
हामी उक्लेर आउने सिडी कतिवटा छ?
ए यहाँमा चाहिँ लगभग तपाईँको 590 छ हजुर।
590 हो।
हजुर, 590 अथवा कोही ठाउँ अनि एक साइड 590 पनि छ, एक साइड अलिक अझ बढी 95 पनि होला हजुर।
ए
दुई चार अलिक साना साना सिँढी छ नि त अलि तल गेटकानिरै एक साइडको के स्वर्ग जानुभएको हुनाले स्वर्ग जाने ढोकाको बाटो
ए हजुर हजुर। अनि यहाँ आएर चाहिँ हामीले केही नपुगेको कुराहरू
खै हजुर, अब आफ्नो आफ्नो सोच हो त्यो त। अब चाहिँ
जे माग्यो त्यही पाइने हो कि विशेष केही?
अब खै अब चाहिँ मागेर त अब पुग्यो। मैले त किन देशीहरूलाई सोध्छु कि कोही 10 फेर आयो भन्छ, कोही 5 फेर आयो भन्छ, आउँछ।
दुःख गरेर आउँछन्।
कसलाई सोध्नु भयो अरे हजुर?
मैले देशी के इन्डियाबाट आउँछ नि
म देशीहरू धेरै आउँछन्।
ए हजुर हजुर।
तिनीहरूलाई सोध्छु, त्यो हर साल आउने रहेछ कि आउँछ।
ए हजुर हजुर।
तपाईँको यहाँ हामी नेपाली आयौँ भने यहाँ बाथरुम कहाँ होला, टोइलेट कहाँ होला, पानी कहाँ होला भनेर सोध्छौँ।
हो हो।
उसले सोध्छ र उसको एउटा नाइकी हुने रहेछ, औँगी लाग्ने रहेछ। ला भने जस्तै त्यो घरमा बस्ने छ भनौँ भने स्वार स्वार गयो बस्यो, त्यसलाई कोही सोध खोज केही मतलबै छैन।
ए हजुर हजुर।
अनि
स्वर्गद्वारी चाहिँ यही बाटो पाण्डवहरू स्वर्ग जाने भएको कारणले गर्दाखेरि, यही बाटो हिँड्ने भएको कारणले गर्दाखेरि स्वर्गद्वारी रहेको अरे सर।
त्यसै गरी अब
पनि यही बाटो हिँड्नुहुन्थ्यो अरे। ठुला भगवान्हरू पनि यही बाटो, ठुला ठुला भगवान्हरू पनि यही बाटो हिँड्ने गरेको हुनाले यस ठाउँको नाउँ चाहिँ स्वर्गद्वारी रहेको अरे सर।
हवन पनि यहीँ गर्ने।
धन्यवाद। हजुरलाई चाहिँ कस्तो लाग्यो त?
मलाई त एकदम राम्रो लाग्यो सर।
त्यो भित्र ढुङ्गे छ, त्यहीँ गएपछि
विकास ब्याङ्क भन्ने।
तल धेरै
होइन, यहीँबाट हेरेर
अरे भाइ तल कोरोनाको
हुन्छ
यहाँ कोरोनाको परेको ठिक हुन्छ कि तपाईँहरू यता
हुन्छ गुरु, हुन्छ
मैले बुझेँ।
सुन्नुहोस्, तपाईँहरू एकदम
हस्। हाम्रो उहीँ काठमाडौँ नै हो गुरु।
ए पछि घरै काठमाडौँ हो।
हजुर हजुर, होइन ठिक छ गुरुबा, ठिक छ। हो हो।
कोरोना ठिक भएपछि खुल्छ।
वरिपरि फोटो नखिच्नु चाहिँ तपाईँको मराउन क्याप्चर।
गुरु हजुरको घर चाहिँ
गुरु कडा हुनुहुँदो रहेछ।
मेरो पोखरा लामाचोर हो, म काठमाडौँ।
ए पोखरा के थारी पर्नु गुरु?
म आचार्य।
ए आचार्य हुनुभयो? ए
म नि काठमाडौँ बस्छु कति 52 सालबाट।
ए 52 सालबाट हो? ए यो त त्यो नानी फिर्ता आएको नि त।
अब चाहिँ हामी स्वोर्गद्वारी मन्दिर दर्शन गरेर फर्किन लाग्दैछौँ। अब हामी फर्क्यौँ। कस्तो लाग्यो हजुरहरूलाई? टाढै बसेर पनि हजुरहरूले यो भिडियोबाट दर्शन गर्न सक्नुहुन्छ। मैले आफूले भ्याएसम्म सम्पूर्ण देखाएको छु। अब अर्को भिडियोमा फेरि भेटौँला। बाहिर
तराइखम जिन्दगी कसरी त्राइखम जिन्दगी त्राइखम तन्दस्तु त्राइखम।
ल, पछि अर्को भिडियो भेटौँला।
नमस्कार।
ल सबैजनालाई बोलो स्वोर्गद्वारी माता कि। हामी खुड्किलाबाट तल आइसकेका छौँ। मैले आफूले सकेसम्म हजुरहरूलाई देखाउन खोजेँ र यो स्वोर्गद्वारी मन्दिरमा चाहिँ मागेको कुरा पाइन्छ भन्ने एउटा प्रथा रहेको छ। सबैजना आउनुहोला। र अहिले कोरोनाको बेला भएर सुनसान देख्न सक्नुहुन्छ। तपाईँको भित्री मन्दिरमा पस्न चाहिँ अवरोध नै छ। अब हामी फर्किन खोज्दैछौँ र स्वर्गद्वारीको मेन बाटो बिग्रेकोले हामी धनमाङ हुँदै जानेछौँ र पछि फेरि भिडियोमा भेटौँला। केही छ? कस्तो लाग्यो?
रमाइलो रमाइलो एकदम।
मेरो एउटा फोटो खिचिदिनु।
कस्तो लाग्यो दाजु?
एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो सर।
ल सबैजनालाई धन्यवाद दिँदै अब हामी चाहिँ बिदा हुन्छौँ। पछि फेरि भेट्दै गरौँला। फर्किने क्रममा यो मन्दिरभन्दा 1 किलोमिटर होला होइन, लगभग 1 किलोमिटर यता यहाँ भोजन भोक लागेर अब मन्दिर दर्शन गरेपछि यहाँ भोजन कार्यक्रम हुँदैछ।
जेरी खोजिसक्नु भयो त
यता जेरी कार्यक्रम, उता पुरी बनाउँदै हुनुहुन्छ।
जेरी यहाँ खाइसक्यो।
यो एरियामा चाहिँ मासुहरू चाहिँ बन्देजै छ, मासु र सेनिटाइजर। प्राय मान्छेहरू मन्दिर दर्शन गरेपछि आउने ठाउँ चाहिँ धरमपानी नै हो, यहाँ बजार।
दुई बिगडा भनेको पनि धेर पो हुने।
बजार पनि देखाउनु मामाहरूलाई, बजार पनि।
रातो बनाउनु है, रातो।